जङ्गबहादुरले आफ्नो कुलदेवी स्थापना गरेको मन्दिर हो, पञ्चायन मन्दिर।
जङ्गबहादुरको क्षेत्रमा बालेन शाहको प्रवेश।
राजा रानी भन्ने कुरै छैन, जो मान्छे आए पनि राम्रो काम गरोस्, त्यही प्रगति त्यही भइरहोस्।
तत्कालीन समयमा श्री 3 जंगबहादुर राणाले स्थापना गरेको कुल देवताको यो मन्दिर, यो पवित्र ठाउँ रहेछ। इतिहास लेखिएको ढुङ्गाहरू पनि हामी देख्न सक्छौँ।
सबैले गर्नुपर्ने काम हो, उहाँले मात्रै होइन, सम्पूर्ण मान्छेले काम गर्नुपर्ने हो। त्यही काम गरेको अब लगाएको ठिकै छ, राम्रै छ, हामीले त स्वागतै गरिरहेको, जहिले पनि आओस् जहिले पनि गरोस्, हामीले चाहना नै त्यही छ।
हामी थापाथलीको सुकुम्बासी बस्ती र यो नजिकै रहेको जंगबहादुर राणाको छुट्टै शासन, उनले स्थापना गरेको मन्दिरमा रहेका छौँ। यही ठाउँमा हो बालेन शाहले डोजर चलाउन सुरुवात गरेका थिए। राजुनाथ पाण्डे जो काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको प्रमुख एसएसपी हुनुहुन्छ, उहाँको टाउको फुटेको ठाउँ यही हो।
यहाँबाट खोला बगेर चाहिँ यहाँ यो जितेश्वर महादेव हो, उहाँलाई स्नान गर्थ्यो। यहाँ एउटा चाहिँ झ्याल छ, उता त्यहाँबाट पानी गएर चाहिँ छालले शिवजीलाई स्नान गर्थ्यो।
ल हेर्नुहोस् यता, यहाँ झ्यालै छ, यहाँ झ्याल। र वास्तविक रूपमा भकारी देखिए अनुसार खोला यहाँसम्म रहेछ। यही भागमा देख्न सक्नुहुन्छ विभिन्न मन्दिरहरू छन्। राणाकालीन समयमा बनेका सम्पदाहरू यहाँ हेर्न सक्नुहुन्छ। छुट्टै मठ मन्दिर राणाहरूको कालमा भएका सम्पदाहरू। यहाँसम्म खोला थियो र राणाहरूले आफ्नो मन्दिरमा यहीँबाट पानी ल्याउने चढाउने काम गर्थे। अब अहिले यहाँ बाटो छ, त्योभन्दा उता बस्ती छ, त्योभन्दा निकै पर खोला छ। अब यतापट्टि हामी प्रवेश गर्न चाहन्छौँ। यो 1906 सालमा बनेको द्वार रहेछ। त्यसपछि विभिन्न समयमा भत्कियो र पुनर्निर्माण भयो। तर विक्रम सम्वत 1906 सालमा स्थापना भएको यो द्वार यहाँबाट हामी प्रवेश गर्दैछौँ र यहाँभित्रको अवस्था देखाउँदैछौँ। महानगरपालिकाले बोल्न नसक्ने, सुन्न नसक्ने फरक क्षमता भएकाहरूलाई रोजगारी दिइरहेको छ। त्यसमध्येको एउटा टिम यहाँ खटिएको छ।
मेरो टोलीले कान सुन्नुहुन्न, बोल्न सक्नुहुन्न, उहाँ डेफ हो। उनीहरूलाई कोअर्डिनेट गर्न गाह्रो छैन।
कोअर्डिनेट गर्न त गाह्रो होला होइन?
उहाँको त जति तारिफ गरे पनि पुगेन। उहाँले त काठमाडौँमा त सरसफाइको लागि चाहिँ नि अहिलेसम्ममा उहाँले इतिहास नै बनाउनु भएको छ। धेरै धेरै ठुलो काम गर्नुभयो, त्यसमा शङ्कै छैन।
नमस्कार, म कृष्ण कटेल। यहाँ हेर्न सक्नुहुन्छ यो निकै पुरानो यो बडीमान ढुङ्गा, जहाँ चाहिँ यो शिलालेख, यसमा चाहिँ कम्तीमा पनि 150-200 वर्ष अगाडिको कुराहरू पनि हामीले उल्लेख गरेको भेटेका छौँ।
जङ्गबहादुरको पछि उनीहरूको चाहिँ छोरा भाइ सन्तान दर सन्तानहरूको पछि जसले चाहिँ अन्तिममा राज गरे त्यहाँसम्म उहाँहरूको छ। भनेपछि जुद्ध शमशेरको पालोसम्मको रहेछ क्या।
तीन पुस्तादेखि यहीँ हुनुहुन्छ
3 पुस्तादेखि यहीँ छु, हजुरबाउ बाउ अब म। एकदम राम्रो छ, सराहनीय छ एकदम, एकदम राम्रो छ।
मेयर बालेनको काम।
हामी साथै दिन्छौँ उहाँलाई।
भनेपछि यो पहिले खोला थियो यहाँसम्म।
खोला थियो, यसमा खुड्किला पनि थियो, ठाउँ खोज्यो उसले, सुकुम्बासीहरू भागाभाग भयो।
हजुर।
अब अहिले खुड्किला सबै पुरेर चाहिँ बाटो बन्यो, पुरातात्विक वस्तु चाहिँ पुर्यो अहिले खुड्किला।
यो ठाउँमा जंगबहादुर राणाले त्यति बेला आजभन्दा 177 वर्ष अगाडिको कुरा हामीले गरिरहेका छौँ। त्यति बेला उहाँले स्थापना गर्नुभएको कुलदेवताको मन्दिर यहाँ रहेछ, पञ्चायनको मन्दिर। र यहाँ पनि अहिले महानगरपालिकाको टिमले टोली खटाएको छ। सरसफाई सम्पदाको सरसफाइमा खटिरहेको टोलीले रङ्ग्याउने काम गरिरहेको छ, यसलाई संरक्षण गर्ने काम गरिरहेको छ।
समूह विक्रम राणा।
शम्भु विक्रम राणा, यो पञ्चायन मन्दिर, यसको के हो इतिहास बताइदिनु न। यो
जङ्गबहादुर महाराजले के हो भने किन 1906 सालमा स्थापना गरे हो यो मन्दिर,
जंगबहादुर राणा आफैले
आफैले स्थापना गरे हो। एक सय के भने 76 वर्ष भयो, 76 वर्ष भयो।
176 भयो। यो जग्गा सबै राणाहरूको हो,
हो, राणाहरूको निजी गुठी हो, अहिले पनि निजी गुठी छ।
अहिले पनि निजी गुठीमा पब्लिकहरू आउँदैनन् यहाँ।
पब्लिकहरू कुनै कुनै आउँछ, कुनै कुनै आउँदैन, त्यही हो, मिल्छ।
पूजा गर्न मन लाग्यो भने आउन मिल्छ।
मेरो नाम विमल अधिकारी।
यहाँको पुजारी हुनुहुन्छ।
हजुर, उनीहरूको सन्तलीहरूले पूजा गर्न आउने त्यो बेला हुकुमी शासना अरू छिर्न यहाँ पाइँदैन थियो है, हुकुमी शासना छिर्न पाइँदैन थियो, उनीहरू ढोकाबाट बाहिरै छिराउँदैन थिए, आउट।
अरू छिर्न पाइन्न थियो। आउट।
अनि पछि पछि हुँदा हुँदै अलिअलि अलिअलि गरेर अहिले दर्शन गर्न पाउँछन्,
अहिले पब्लिकहरू आउन पाए।
दर्शन गर्न पाउँछन्, तर कुलदेवीमा चाहिँ पाउँदैन, उनीहरूको निजी हो।
ए
म चाहिँ गुठी संस्थानबाट खटाएको पुजारी हो।
कति वर्ष भयो हजुर यहाँ बस्नुभएको?
मेरो 3 पुस्ता भयो।
श्याम खड्का सरसँग छौँ, जो सुपरभाइजर हुनुहुन्छ यो टिमको। जंगबहादुर राणाले स्थापना गरेको मन्दिरमा हुनुहुन्छ तपाईँहरू।
हजुर
आफ्नै ऐतिहासिक महत्त्व रहेछ,
हजुर, यसको आफ्नै ऐतिहासिक महत्त्व छ।
तर पब्लिक अलिक कम जाँदा रहेछन् फेरि।
पब्लिकलाई अलिक कम रहेछन्, पब्लिक अलिक कमै हुँदो रहेछ, अलिक भित्र पनि रहेछ मन्दिर पनि, त्यही हिसाबले पनि हो। अब बाहिरबाट यो राणाहरूको स्थापना भएको भएर उनीहरूको कुलपूजाहरू मात्रै गर्ने भएको भएर चाहिँ अब यो त्यति अब बाहिरबाट देख्ने ठाउँ पनि भएन, अलि भित्र भएको भएर अब पब्लिकहरू जानै नपाउने भन्ने त होइन, तर कम जाने रहेछन्।
जीर्णोद्धार गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने ध्यान जहाँ पुग्दैन, अहिले महानगर पुगिरहेको छ होइन? भनेपछि त गर्न खोज्यो भने त हुँदो रहेछ।
हुन्छ, गर्न खोज्यो भने जे पनि हुन्छ।
ए ल भकारी छ हेर्नुहोस्, यो भनेपछि हेर्नुहोस् यो भकारी भयो होइन?
बागमती भकारी पनि यहीँ छ,
यो के हो, दाह संस्कार गर्ने ठाउँ, कसैको
यहीँबाट बग्थ्यो खोला। होइन, यो भकारी यहाँ पहिला चाहिँ बसेर श्राद्ध गर्ने ठाउँ, श्राद्ध गर्ने ठाउँ।
श्राद्ध गर्ने ठाउँ।
अब खोला यहीँबाट आउँथ्यो, बाढी आउँदाखेरि हाम्रो भित्रै पस्थ्यो।
खोला यहाँसम्म थियो। पक्नुहोस् है त, अहिले खोला कहाँ छ यता हेर्नुहोस् त, यता यो टहराहरूभन्दा उता पर।
खोला धेरै माथि छ, उतै छ। ल
अनि यता जाउँ। यो एकदम ऐतिहासिक ठाउँ।
यहाँ चाहिँ बागमती हो।
हजुर हजुर।
ल यहाँ दाह संस्कार गर्ने भकारी चाहिँ उयो हो, उयो यी भकारी यहीँ छ।
ए ओल्लो, ल हेर्नुहोस्, अहिले पनि छ भकारी। ल हेर्नुहोस्, खोलाभित्र पो रहेछ यो रोड पनि बस्ती पनि।
पहिला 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 चाहिँ अब भकारीबाट चाहिँ तल पानी बग्थ्यो नि, यहाँको थापथलीको बासिन्दालाई यहाँ दाह संस्कार गरिन्थ्यो पहिला।
केही सुझाव सरको?
सरसफाइ होइन, यस्तै प्रगति होस्, राम्रो होस्, म त त्यही चाहन्छु।
तर बालेनले नाटक गरेर स्टन्ट गरेर नेताहरू त्यसो भन्छन्।
होइन, केही कुरामा चाहिँ नि उहाँ अलि बोली अलिकति केही कुरामा चाहिँ नि चुके जस्तो लाग्छ, तर कामको हिसाबबाट उहाँको स्वच्छ मन त्यो हिसाबले चाहिँ नि मलाई लाग्छ उहाँ जस्तो व्यक्ति चाहिँ नि कोही आउला जस्तो पनि लाग्दैन। उहाँ सबभन्दा मलाई लाग्छ नेपालमा चाहिँ नि त्यस्तो मान्छे चाहिँ नि धेरै कम छ र मैले त उहाँलाई चाहिँ यही कामना गर्छु कि उहाँले जे गरिराख्नु भएको छ त्यसमा चाहिँ लागिराख्नुहोस्। राम्रो
जनताले यसो भनिरहँदा सारा जनताहरूले ओहो ठिक गरिरहेको छ, राम्रो छ नै, यसो गर्नुहोस् भनिरहँदाखेरि कतिपय नेता, प्रधानमन्त्री, मन्त्रीहरूले पनि फेरि किन नगनेको यस्तो पात्रहरूलाई?
होइन, उहाँहरूको आफ्नै स्वार्थ छ। अब त्यो उहाँहरूले अब राम्रो उज्यालोलाई पनि अँध्यारो देख्नुहुन्छ, त्यो अर्कै कुरा हो। त्यो होइन, यहाँले भन्नै पर्दैन, हामीले आफैले अनुभव गरिरहेको छौँ। अब सरसफाइ यताउति जहाँ गए पनि इन्द्र चोक जहाँ जहाँ गए पनि मठ मन्दिर यताउति जहाँ घुम्दाखेरि पनि सरसफाइलाई त भन्ने ठाउँै छैन। उहाँले चाहिँ आफ्नो प्रयास चाहिँ म्याक्सिमम् गरिराख्नु भएको छ, त्यो धेरै प्रशंसनीय छ, त्यसमा शङ्कै छैन।
शुभ नाम सरको?
ल, म पूर्ण प्रसाद श्रेष्ठ हो।
पहिले पहिला
177 वर्ष अगाडि जुन स्थापना गरियो, यो त्यति बेला कुनै भनौँ न धार्मिक ठाउँ जस्तै लागेर स्थापना गरियो, यसको पुरानो केही त्योभन्दा पहिलेको पनि महत्त्व छ कि के हो?
त्यो त बनाउने मान्छेलाई थाहा होला, मलाई थाहा छैन।
हजुर।
अब यहाँ के कस्तो छ त्यो त मलाई थाहै छैन।
कुन कुन बेला तपाईँहरूकोमा यहाँ भिड लाग्ने अथवा भनौँ न केही होइन पूजा हुने के हुन्छ हजुर?
एक वर्ष अधिकारीको हुन्छ, एक वर्षपछि हाम्रो हुन्छ। यहाँ बोका सोका मार हान्छ, बलि हान्छ, त्यही हो। पछि चाहिँ के भन्छ, चार दसैँमा चारवटा बलि मार हान्छ, त्यही नै हो, भोग लगाउने चलन छ, त्यही हो।
ए भनेको यहाँ कुलदेवता कसको, राणाहरूको?
राणाहरूको, कुँवर राणाजीहरूको हो।
कुँवर राणाहरूको, अथवा तपाईँ चाहिँ कुनको खानदानको राणा?
रेवन्त हाम्रो खलक हो, हामीहरू सन्तान हो त, दाजुभाइहरू,
जङ्गबहादुरकै सन्तान हो? भनेको राणा शासन पनि देख्नुभयो तपाईँको 3 पुस्तामध्ये अगाडि हजुरबाबुले?
राणा शासन अलिअलि देखेँ देख्नु किन जुद्ध शमशेरसँग त मेरो हजुरबाबुको गाँठ चार गाँठै थियो नि।
यो बबरमहल एरिया वडा नम्बर 11 जुन क्षेत्र पर्छ होइन, त्यहाँ त अधिकांश त राणाहरूकै रहेछ होइन पहिले?
हजुर सबै राणाकै हो। यो मन्दिर पनि सबै, यो बाटो घर सबै राणाकै हो।
अहिले पनि हो कि पहिले हो?
अहिले होइन, पहिला हो। अनि उनीहरूले नै बेचेर खाए,
यसको महत्त्व भनेपछि कम्तीमा पनि जङ्गबहादुर आफैले स्थापना गरेको हुन् भनेको त जमाना भयो नि।
जमाना भयो।
महानगरमा काम गरिरहँदाको अनुभव धेरै कतिपय जनताहरूले भने होला, मेयर बालेनको विषयमा पनि सोधखोज गर्छन् होला होइन, किनभने ओहो बालेनले त गरे भन्नेहरू पनि छन्, होइन यो त 2 दिनको हावा हो, बेलुन हो, फुटिहाल्छ भन्नेहरू पनि छन्।
छैन, अहिले मैले जति पनि यो महानगरमा आएर काम गरेँ, मैले यो जो चाहिँ अहिले वडा नम्बर 10, 31 र 11 हेर्छु, यो भित्रमा अहिलेसम्म मैले काम गरेको अनुभवमा काहीँ कसैको नराम्रो नजरले चाहिँ यी काम गर्ने कामदारहरूलाई उ गरेका छैनन्,
कस्तो छ समग्र काम, सन्तुष्टि छ?
सन्तुष्टि छ।
दाजुभाइ सन्तान हो।
जङ्गबहादुर राणाको सन्तान कति पुस्ता तपाईँ?
6-7 पुस्ता भइसक्यो।
के छ यहाँको अरू राणाजीहरू लगायत को को आउनुहुन्छ, अरू उहाँहरूको फ्यामिलीहरू कोही?
अब यहाँ एउटा समिति छ, कार्य समिति छ, एउटा पूजा समिति छ, त्यही हो। अब पुजारी बाजेहरू 4 जना छ। अनि अहिले उहाँ मूल पुजारी हो। अब उहाँसँग सोध्नुहोस् न, सबै कुरा भनिदिइहाल्छ।
सबै कुराहरू उहाँले भन्नु। अब अहिले तपाईँलाई के जानकारी गराउँ भने यहाँलाई पनि थाहा छँदैछ, काठमाडौँ महानगरभित्रको होइन, चाहे त्यो सानो होस् ठुलो होस्, पौराणिक मठ मन्दिरहरू सबैतिर होइन, मठ मन्दिर देवालय धेरै ठाउँमा महानगरपालिकाले सरसफाइ गरिरहेको छ, यस्ता कर्मचारीहरू पठाइरहेको छ नि होइन? यस्तो काम कस्तो हो यो? कसरी लिनुहुन्छ यो महानगरको कामलाई?
न यो गरेको त धेरै राम्रो हो, त्यो काम गर्ने धेरै स्वागतै छ। यस्तो मान्छे आइरहोस् भन्ने हामीलाई लाग्छ। त्यही।
बाहिर ढोकाबाटै बग्थ्यो।
ए यहाँसम्म थियो बागमती,
अब त्यो ढोकासम्म थियो बागमती, मिचेर खाएन, अब उता बगाइदिए।
अहिले मिचेर खाए, उता बगाए। सुकुम्बासी बस्ती पनि छ, के के छ
सुकुम्बासी बस्ती पनि छ। एकदम राम्रो छ, एकदम सराहनीय काम गर्नुभएको छ उहाँले। आफ्नो संस्कृति जोगाउनुपर्छ हेर्नुहोस् है, त्यो मासिन लायो त्यो जोगाउनुपर्छ। अब थप गर्दै जानुहोस्, तर मान्छेहरू यहाँ चाहिँ हात हाल्ने हुन्छन् होइन, उनीहरूको चाहिँ त्यस्तो कुरा पछि लाग्ने, आफू काम गर्दै जाने, उहाँसँग जनता साथ छन्।
हाम्रो 10जना 10वटा यस्तै ग्रुप मात्रै 10वटा ग्रुप छ काठमाडौँ महानगरभरि नै। यो त अब हाम्रो
भनेको 100-150 हुनुहुन्छ खट्ने कर्मचारी मजदुर सहित।
मजदुरसहित लगभग हामी 150जना जति त यो क्षेत्रमै छौँ अहिले, यो सम्पदा मन्दिर सरसफाइमै
हो, मन्दिर सरसफाइमै त्यत्रो हुनुहुन्छ, लगातार लाग्नु भएको छ।
हजुर लागिरहेछौँ।
परिवर्तन भयो भन्छन् जनताहरूले।
धेरै राम्रो काम गरिरहेछ भन्नुहुन्छ नि हामीले गरिरहेको काममा, यो नराम्रो काम पनि होइन। अब फेरि यस्तो हुन्छ, हामीले मन्दिरहरूमा काम गर्दै जाँदाखेरि आज काम गरिसक्यो, भोलि पब्लिकहरू अलिक पब्लिक मन्दिरहरूमा चाहिँ फेरि त्यस्तै त्यो पाला त्यस्तै कालो भइसकेको हुन्छ।
ए
त्यो तेल र बत्ती बाल्नेले गर्दाखेरि यो नियमित चाहिँ गरिरहनुपर्छ,
हो, नियमित सरसफाइ हुन सक्यो भने राम्रो हुन्छ।
राम्रो हुन्छ।
यो शिलालेख के हो खास? पुरानो हो?
यो पुरानो हो।
हजुर।
जङ्गबहादुरको चाहिँ उसको पालोदेखि उसको सन्तान दर सन्तानको चाहिँ अन्तिम जुद्ध शमशेरको पालोसम्म छ यहाँ।
जंगबहादुर राणादेखि जुद्ध शमशेर, मोहन शमशेर होला अझ अन्तिमको त होइन उहाँ
होइन, मोहन शमशेर त्यति लाइट आउनु भएन होइन, जुद्ध शमशेरसम्म चाहिँ हुकुमी शासनमा राज्य गरे हो नि होइन, उहाँसम्मको रहेछ क्या।
भएन? हो हो। यो लेखाइ बुझिन्छ त? सार तत्त्व के छ यसको?
यो बुझिन्छ बुझ्न त, तर भाषा अलिकति गाह्रो छ,
जे होस् बालेन शाहको काममा सपोर्ट छ यहाँहरूलाई।
एकदम सपोर्ट छ। म पनि एउटा चाहिँ अब भने यसले चाहिँ अलि एजेड भए पनि अब युवा जस्तै जाँगर छ क्या साथ दिनेमा चाहिँ।
हो, परि आयो भने तपाईँ तयार हुनुहुन्छ।
परि आयो भने हामी आउँछौँ।
हस्, thank you so much यहाँहरूलाई।